भनेपछि
अहिले चाहिँ सब्जी भइसकेको छ। यस्तो पानी मुलाको के भन्नु होइन?
भनेपछि।
उफ्रिन्छ है ओ। ल केटाहरूले चाहिँ ठुल्ठुलो दह्रो दह्रो माछा यहाँदेखि है यो ऊ तल एउटा माछा छ ढडियामा।
ल गाइजहरू, ढडियामा एउटा माछा परिसकेको छ है।
ल म यहाँ म गर्छु ल।
ल ल भाइ झुक्का यी कसम चाहिँ हामीलाई चाहिँ भइगयो नि यति।
ए माछा चाहिँ हाम्रो त धेरै पऱ्यो कि क्या। ल यहाँनिर माछा पाकिरहेको छ है त माछा।
हेलो साथीहरू, सबैजनालाई मेरो एमडिओ भ्लगमा स्वागत छ। अझ पनि हामी दुई चाहिँ खोलाको नजिक आइपुगिसकेको छौँ। पक्कै पनि तपाईँहरूले पछाडि मेरो भान्जा चिनिसक्नु भएको होला, किनभने ल केही कुरा चाहिँ भान्जाले राख्नुहुन्छ।
किरण भेन्चर्स है त। हामी चाहिँ आज फिसिङ भिडियो लिएर आएका छौँ भन्नुपर्छ है त। जुन चाहिँ यहाँका पेपुवाको स्थानीय व्यक्तिहरूले चाहिँ ठेक्का लिएर पुरा फिसिङ गरिरहेको रहेछन्, दुवाली फिसिङ है त। त्यो पनि अब मैले पहिलादेखि भिडियो बनाएर आइरहेको छु, त्यो चाहिँ नेट फिसिङ थियो भने आज चाहिँ दुवाली फिसिङको भिडियो ल्याउनेवाला छौँ। त्यसै क्रममा हाम्रो मामासँग नि भेट भएको छ है त, उहाँको गाउँमा म आएको छु। अनि हाम्रो यहाँ मामालाई नि साथ सपोर्ट र माया देखाइदिनु होला। नयाँ नयाँ हुनुहुन्छ है, म पनि नयाँ हुन चाहिँ, तर मभन्दा अझै पनि नयाँ चाहिँ उहाँ हुनुहुन्छ।
हजुर
उहाँलाई साथ सपोर्ट र माया देखाइदिनु होला र कमी कमजोरी छ भने के कसरी सुधार हुन्छ त्यो पनि कमेन्ट्समा प्रतिक्रिया दिइदिनु होला भन्दै साथ सपोर्ट र माया देखाइदिनु बिस्तारै।
ल गाइजहरू, भान्जासँग चाहिँ हामी चाहिँ आज फिसिङ भिडियो लिएर आउनेछु। पुरा भिडियो हेरिदिनु होला, साथ दिनु होला गाइजहरू।
सब्सक्राइब गरेर माया देखाइदिनु होला। वाच टाइम पनि अब नजिक नजिकै छ, सब्सक्राइब पनि नजिकै छ, छिटै 1K र 4000 घन्टाको वाच आवरको लागि चाहिँ साथ सपोर्ट र माया देखाइदिनु होला है त।
ल गाइजहरू, पुरा भिडियो हेरेर साथ दिनु होला। ल गाइजहरू, हामी चाहिँ खोला नजिकै
माछा हेर्नलाई माछा।
माछा हेर्नलाई खोला नजिकै पुग्न आँटिसकेको छौँ गाइजहरू। खोला चाहिँ पर हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। आऊ
ल है त साथीहरू, फाइनली अहिले चाहिँ हामी आइपुगिसकेका छौँ खोला स्थितमा है त। ट्याक्कै यहाँ माथि खोला।
ल गाइजहरू, वा ल गाइजहरू, हामी चाहिँ माथि निस्किन सकेछौँ। हामी चाहिँ आज चाहिँ माछा चाहिँ यो माथिको ठुलो एउटा धेरै ठुलो डाँडा छ, त्यो माथि हामी निकाल्नेछौँ। ल आऊ, चिप्लो छ, चिप्लो छ है।
ला चिप्लो हुने रहेछ यार। ल सुक्न आँटेको त यार।
त्यो पाइप लागेको छ क्या,
कुरी छ त यहाँ।
छ नि।
अबै यहाँ
फाइनली गाइस, हामी चाहिँ माथि आइपुगिसकेको छौँ। हेर्न सक्नुहुनेछ झर्ना चाहिँ माथिदेखि, यहाँको झर्ना चाहिँ माथिदेखि कटाएको छ, म देखाउने छु।
आज चाहिँ माछा चाहिँ यस्तो यस्तो निकालिन्छ होला।
अनि हामी चाहिँ यो यहाँको पानी चाहिँ नालाबाट तानेर सुकाउँदैछौँ। गाइसहरू, आज चाहिँ माछा धेरै निकाल्नु पर्नेछ।
सक्नुहुन्छ यति अग्लो छ, यहाँबाट ठ्याक्कै मान्छे लग्यो भने त टोक्क लग्दै जान्छ होला यार।
ल यति अग्लो ठाउँबाट चाहिँ पानी चाहिँ यो चाहिँ परदेखि हामीले फर्काउनेछौँ।
ल हाम्रो भाइ हेलो। ल के छ
ल आज चाहिँ हामी यहाँदेखि माछा निकाल्नेछौँ।
एकदम बवाल हुनेवाला छ होइन।
गाइसहरू, फिसिङ दामी हुन्छ आज चाहिँ, हेर्दै जानु होला।
यो चाहिँ यो पुरै चारवटा पाइपदेखि पानी तान्ने काम भइरहेको छ।
पुरा भिडियो हेर्न चाहिँ नभुल्नु होला गाइसहरू।
अब लगभग यो सुकेपछि
ल गाइसहरू, हामी चाहिँ लगभग 5 घन्टा भइसकेको यो पानी सुकाउन थालेको। ल हाम्रो चाहिँ यो पानी यसरी नालाबाट तानेको चाहिँ लगभग 5 घन्टा भइसक्यो, अझै पानी सुक्न बाँकी छ।
यहाँ हेरौँ
अनि ठ्याक्कै अहिले चाहिँ 4 बजिसकेको छ गाइसहरू। हामी चाहिँ अलिकति आज चाहिँ रात प्लस छ, हेर्दै गर्नु होला। अनि पानी चाहिँ यसरी छ, यो अघि नै तपाईँले नै हेर्नुभयो होला पानी चाहिँ कति थियो भनेर। अनुमान गर्नुहोस्, 5 घन्टापछि अझै पनि नाप्दै हुनुहुन्छ, किनभने गाइसहरू अझ पनि रात पर्ने रहेछ।
अब त सक्न आँट्यो हो त्यति
यहाँ चाहिँ माछा निकाल्दा भिडियो चाहिँ। ल गाइसहरू, हिजोको आजको पानी चाहिँ सुकेन, अनि नसुकेपछि चाहिँ अब साथीहरूले चाहिँ भरे बेलुका राति पनि मार्छौँ भन्दै हुनुहुन्छ, हेर्दै जाउँ। हामी चाहिँ माथि गोठमा जाने। अनि म चाहिँ तल जङ्गलमा भान्जाको घरमा आइपुगेको छु है गाइसहरू। हामीभित्र चाहिँ हामी चाहिँ 3 जना छौँ जम्मा। अनि हेर्दै जानु होला गाइसहरू।
ल हेलो हेलो साथीहरू, ल त आज चाहिँ अब हाम्रो बेलुकी साँझको के व्यवस्था हुन्छ भरे नै थाहा हुन्छ है त।
ल किरण भान्जा पनि हुन्छ,
है अहिले त फिक्स भएको छैन नि त।
अहिले भएको छैन। अनि चट्टसँगले हाम्रो बसाइ चाहिँ आज यहीँ हुन्छ। अनि यसो भान्जा घर चाहिँ हेरिदिनु होला।
यस्तो छ है।
अलिक कम गरेको छु।
पा हन्टिङमा हामी चाहिँ जानु आँटेको छौँ गाइजहरू। यहाँदेखि चाहिँ 5 मिनट लाग्छ खोला पुग्नलाई, किनभने आज हामी चाहिँ हाम्रो तरकारी चाहिँ पा हुने भयो आज चाहिँ। अब हेर्दै जाउँ कति मार्न सकिन्छ, तपाईँलाई देखाउने छु। ल गाइज, रेडी हो?
रेडी हो।
तरकारी नभएर नै हो क्या, मासु खाने बानी भएपछि। अब मासु खानु बानी भएपछि पा त मार्नु पऱ्यो नि त, मासु दिउँसो मारिएन हो पी। आज चाहिँ अब हामीले पा चाहिँ खानु पऱ्यो, किनभने तरकारी अहिले अझसम्म चाहिँ माछा खाएको बानी भयो, आज चाहिँ पा समाउनु पऱ्यो, किनभने फेरि पानी नि पर्न आँटेको छ है गाइजहरू। म चाहिँ रेडी छु प्लास्टिकसँग, अनि माथिदेखि आकाशले पनि गडाङ गुडुङ भन्दैछ। समय भाइ
समय।
खै
केटाहरू रहेछ।
ल गाइजहरू, हामी चाहिँ पा समाइसकेको छौँ।
अलिक पानीले बेसी जति चाहिँदैन है।
ल गाइजहरू, म चाहिँ यहाँ समाउँदैछु पा यार। समाइसकेको छ एउटा। ल भाइ साथीले पनि समाइसकेको छ एउटा। हामी चाहिँ जानु ल, एकदम गाह्रो छ यसो ठाउँमा। आज साथीहरू पनि छ धेरैजना। हामी चाहिँ भर्खर आइपुगेको, तर साथीहरू पनि रहेछन् अगाडि। भाइ कति समय हो? यी एउटा।
यही।
ल गाइस चाहिँ हामी चाहिँ बोरामा हाल्नु पहा।
पहा। पहा।
गाइजहरू यहाँ चाहिँ ठोङ्गा रहेछ, यहाँ चाहिँ परेछ है एउटा माछा।
ल गाइजहरू, अघि दिउँसो छोडेको ठाउँ चाहिँ फेरि पनि यहाँ चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ। गाइजहरू हेर्दै जानु होला।
हुर्चा पो रहेछ त फेरि एउटा माछा परेको है। ल
ल म चाहिँ
पा उपर छ, उपर देखे पा?
देखेँ कि देखेँ।
देख्यो?
तल रहेछ। लाइट चाहिँ आउँदैन हुँदैन।
पक्रियो?
आयो आयो आयो
आयो।
ल्या
पखाहरू है। ल अब यहाँ बोरा छ, त्यति हामी चाहिँ यहाँ बोरामा लाउनेछौँ पखा। एकछिन ल, एउटा जति पक्रेको देखायो भने भइहाल्छ।
कि दिउँसो चाहिँ पानी सुकेको ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। अझै पानी पुरै सुकिसकेको रहेछ, हेर्न सक्नुहुनेछ। नाइट फिसिङ भयो आज चाहिँ एकदमै गाइसहरू। यत्रो ठुलो पानी चाहिँ हामी चाहिँ मारिसकेर। ल गाइसहरू, माछा चाहिँ हेर्न सक्नुहुनेछ, यति धेरै मारिसकेको छ। ल गाइसहरू, नाइट फिसिङ भइरहेछ आज चाहिँ एकदमै दामी भइरहेछ है। पानी चाहिँ ठुलो सुकिसकेको छ।
यो फोन राख्दा पूर्ण दाइको।
खोइ
गाइटीले।
गाइसहरू, ल गाइसहरू, पुरै हामी चाहिँ पासम्म आएको थियौँ। अघि दिउँसो सायद दाइहरूले छोड्यो होला भनेको, तर मारिरहेको रहेछ माछा।
पूर्ण दाइले सबैलाई, पूर्ण दाइ यहाँ आउनु न, माछा सर्ने
खोइ खोइ खोइ।
यताबाट आउनु, यताबाट।
ओइ यहाँसम्म हात लामो हुने आइज त।
कतिसम्म? यति नै भर्खर। ल माछा चाहिँ एकदम ठुल्ठुलो।
त्यो झोला उता बोक्दै भन्न उयो
ए पानी आयो।
उयो पानी मिलाउनु त तार आइज। यहाँ पर्ख्यो हो, माछा पक्रेछ नि धेरै। ल यस्तो नाइट डेन्जर छ है। ल गाइसहरू, माछा चाहिँ यस्तो हामी नाइट फिसिङ भयो, एकदमै डेन्जर, खतरा, एकदम खतरा खतरा ठाउँदेखि माछा निकाल्दैछ। छाता परेछ हौ। ल यसरी चाहिँ हामी चाहिँ माछा मारिरहेको छौँ, एकदम डेन्जर। ल डेन्जर फिसिङ भइरहेछ गाइसहरू, हेर्दै जानु होला। आजको जस्तो दुःख चाहिँ फिसिङ भइरहेछ गाइस। ल राति पनि पर्खिनु भएछ नि, हामी त गइसक्यो होला भनेर नि।
हातै भेटेको
अलिक पानी पर्थ्यो यार,
तरिकाले
ठुलो एउटा कुर्ने छ नि त यो त।
ल ल ल ल, निकालिसके निकालिसके माछा।
हो
ओहो,
यस्तो अर्को थुप्रो छ नि बब्बाल माछा
ठुलो त अनि कत्रो कोही त। ल भाइले चाहिँ माछा निकाल्दै हुनुहुन्छ। ल माछा यत्रो छ नि त।
पानी बढ्यो।
भन्दैखेरि अनि कस्तो भइरहेछ आज
ल बब्बल भइरहेछ। फर्स्ट टाइम देखिरहेको छ साथीहरू यो night hunting, night fishing hunting है।
है?
ल बब्बल बब्बल छ यार।
बब्बल छ है आज। हामीले त अघि दिउँसो छोडेको थियो नि त होइन, तर हामी चाहिँ पासम्म आएको थियो, तर फेरि गाई यता बुढाहरू चाहिँ फेरि त्यो पुरै नाइट फिसिङ गरिरहेको छ क्या, बब्बाल।
दिउँसै छोडेको हो नि त, हटेको हो होइन। सबैले छोड्ने भनेको पुरा झर्न छ।
ल गाइसहरू, नेपालको पहिलो चोटि होला यसरी हामीले चाहिँ दुवाली फर्काएको नाइटमा पनि हामी माछा समाउँदैछौँ, किनभने दुवाली त्यो पानी कहाँदेखि आयो नि?
यो माथि पनि हो गाडी।
ल गाइसहरू,
यो माछा रे ठुलो कोको
हामी चाहिँ पुरै छातासँग उडेर हामी चाहिँ फिसिङ गरिरहेको छौँ। गाइसहरू हेर्दै जानु होला। म चाहिँ प्लास्टिक ओढिरहेको छु है।
बढ्यो पो त पानी त।
पानी बढ्यो क्या, माछा ठुल्ठुलो भित्र थियो होला। गाइसहरू यहाँ चाहिँ पानी चाहिँ बढिरहेछ क्या, किनभने पानी बढिरहेछ है। माछा त हामी त्यसरी मार्दैछौँ। ल गाइसहरू यहाँ चाहिँ माछा धेरै समाउँदै हुनुहुन्छ साथीहरूले।
उफ्रिन्छ है ओ। ल केटाहरूले चाहिँ ठुल्ठुलो दह्रो दह्रो माछा यहाँदेखि। ल यो भाइले त ए
गाइसहरू माछा चाहिँ भाइले निकाल्दैछ।
म त यो मात्रै होइन।
दह्रो निकालेको यार।
भाइको एकदम सङ्घर्ष छ, मिहिनेत कडा छ नि त, किनभने माछा पनि नाइटमा ठुल्ठुलो माछा निकाल्दैछ।
फर्स्ट टाइम देखिरहेको छु यार नाइट फिसिङ है त।
एकदम नाइट फिसिङ डेन्जर छ क्या, डेन्जर फिसिङ हो क्या यो चाहिँ, बब्बाल हो यो चाहिँ।
डेन्जर छ डेन्जर। ठुलो थियो कि राम्रो बोरा छ कहाँ छ?
तल छोडेको छ।
ए
पानी बढी भयो नि।
पानी बढ्यो यार, माछा एकदम। यहाँ पनि माछा हो।
ल हाम्रो यहाँ मामाले पनि माछा खोज्दै हुनुहुन्छ, हेरौँ अब निकाल्नुहुन्छ निकाल्नुहुन्न है त। ल माछा निकालिदिउँ त।
निकाले निकाले निकाले, लु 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 माछा।
नसक्ने रहेछ माछा निकाल्नु, नसक्ने रहेछ मैले चाहिँ। गाइसहरू मैले चाहिँ माछा निकाल्न सकिनँ है, किनभने केटाहरू एकदम च्यालेन्ज एकदम खतरा रहेछ कि केटाहरू।
हो हो र।
मैले चाहिँ सकिनँ, भाइले चाहिँ सक्यो, तर मैले चाहिँ सकिनँ है गाइसहरू, अरूले चाहिँ सक्यो क्या।
अरूले सक्यो है त। ल देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अब जानुहुने अरे। ल ल है त अब उहाँहरूले फेरि सक्नुभएको छ है।
ल गाइसहरू हामी चाहिँ
हामी पनि अब लाग्छ है। हामी चाहिँ पाहा हन्टिङ हाम्रो छुट्टै सिकार हुनेछ है। ल छुट्टै सिकार हुनेछ, पाहा हन्टिङ गर्नेछ हामीलाई।
ल ल गाइसहरू यहाँ चाहिँ, ल गाइसहरू यहाँ चाहिँ माछा निकाल्न सकिएन क्या, यस्तो ठुल्ठुलो खेरे माछा चाहिँ, तर हामी चाहिँ निकाल्न सकिएन, किनभने यो पानी ठुलो बढिसक्यो भन्ने हुनुहुन्छ। आज चाहिँ हामी चाहिँ जाने हो अब, किनभने धेरै एकदम डेन्जर फिसिङ भयो आज चाहिँ नाइटमा है। साथीहरू हिँड्न थालिसक्यो हाम्रो यो। ल गाइसहरू एकदम दुःख सङ्घर्ष, एकदम अप्ठ्यारो ठाउँ थियो। अघि दिउँसो हामीले हेरेको थियो नि त्यो पानी सुकेर सुकेर।
माछा पक्रेर पनि हेरिसक्नु भएको छ उहाँहरू है। ल हामी चाहिँ अब जाँदैछौँ।
ल है, ल ल हामी चाहिँ जाँदैछौँ। ल हाम्रो माछा समाउने ल टोली हो अब माछा समाउने टोलीहरू चाहिँ लग्यो, त्यसलाई अलिक अप्ठ्यारो ठाउँ छ। अनि यहाँ भन्दछ है, हामी चाहिँ आज चाहिँ नाइट फिसिङ, अनि यस्तो डरलाग्दो पुरै कालोमा चाहिँ हामी चाहिँ माछा समाइसकेको छौँ। पानी आयो ठिक्क अब। ल हाम्रो माछा मार्ने टोली मित्रहरू चाहिँ गइसक्नु भएको छ है। हामी तिनजना चाहिँ फेरि बाँकी छौँ। हामी चाहिँ के अरे
अब हाम्रो सिकार, अब हाम्रो नाइट हन्टिङ हुनेछ।
बाँकी हाम्रो नेक्स्ट
हन्टिङ हुनेछ, के को पाहा समाउने।
पहा
भन्छ एकदम गाह्रो भयो नि हो।
पानी पर्छ कि के छ नभए एकछिन हानौँ होइन।
नाच गाह्रो यार यो नाइट हन्टिङ फिसिङ
यो चाहिँ जुन लाग्न थालेको त।
ल एकछिन है अब।
एकदम डेन्जर यार।
ल मामा यहाँ एउटा
हामी चाहिँ पाहा चाहिँ अब सकिएन, पाहा समार्नु पर्ने।
पागल छ
रम्बा ठुलो छ यहाँ हजुर
अनि फिसिङ चाहिँ साथीहरूले गरिसकेको, फिसिङ चाहिँ समाज
अब कहाँ
फेरिबाट गर्ने कुरो पो
गरिसकेको छ,
रम्बा छ
चल्दैछ यार रातभरि।
फेरि गर्ने कुरो छ र, तर हेर्दै जाऊँ।
हजुर ल
ल
पात त्यतिकै छोड्नु त अनि फेरि।
ल है त, हामीलाई यहाँनिर ब्रदरले चाहिँ अर्को पहाड देखिसकेको छ ऊपट्टि। आमा कस्तो मजाले टल्किरहेको छ।
हे ठुलै छ यहाँ, एकजनालाई पुग्छ है सब्जी।
ठुलै ल भेट्यो भेट्यो साथीहरू, अनि हामीलाई सब्जी पुग्छ नि त है।
हाम्रो सब्जी भइसकेको छ है।
सब्जी भयो है।
भइसकेको छ लगभग। आज चाहिँ सब्जी भइसकेको छ। यस्तो पानी मुलाको के भन्ने होइन, पा भनेपछि
ल गाइसहरू, भान्जा दुई एकदम गाह्रो छ हाम्रो चाहिँ।
के छ?
फेरि यहाँ नाइटको खोङ्गा पनि छ,
खङ्गुमा माछा पऱ्यो।
गाडीमा पनि माछा।
अब यिनीहरू हाम्रो शिकार।
हाम्रो आज पा समाउनु आएको थियो। ल म समाउँछु है त। ल
के छ ल?
हामीलाई हाम्रो सब्जी यही अब त।
सब्जी भइगयो नि आज
ओके छ।
ल गाइसहरू, हामी चाहिँ फेरि तल्लो तल्लो ढाडीमा आएको छौँ।
माछा
एकदम दुःख गरेर यस्तो पानी परिरहेछ।
यहाँ माछा ढाडियादेखि दुईवटा माछा ल्यायो।
अर्कोमा त उयो ढाडीमा त छैन अरे माछा।
कति ठुलै रहेछ।
ठुलै छ।
हो भइगयो नि हाम्रो सब्जी।
ल यहाँपट्टि
आज त हामी रातभरि यहाँ पो रुङ्नुपर्छ क्या।
ल आज चाहिँ रातभरि यही रुङ्नुपर्छ यार हामीले त है। ओ गाह्रो छ। ओ कतिवटा छ?
एउटा रहेछ,
एउटा रहेछ हौ,
खै ल्याउँ त त्यो सङ्गु नै छैन नि।
एउटा छ, एउटा
एउटा। ल
ल एउटा माछा
सँगमा एउटा पऱ्यो।
है यो ऊ तल एउटा माछा छ ल ढाडियामा।
ल गाइसहरू, ढाडियामा एउटा माछा परिसकेको छ है।
ल म यहाँ म गर्छु ल।
ल ल
ल है त आयो है बस।
ल ल, अनि तरकारी पुगिरहेको छ आज।
तरकारी पुग्यो सब्जी पुग्यो साथीहरू है त यहाँ तल चाहिँ।
गङ्गटा परेछ फेरि अहिले चाहिँ
गङ्गटा
ए यहाँ लगाइदिउँ गङ्गटाबाट
लगाइदिउँ मैले, यसको नि हुन्छ अचार।
यसलाई पनि
अचार के छ विचार होइन। अब माछा पर्खिनु पर्ने पानी रह्यो कि फटाफुटी गरिदिनु।
वाउ, तिनवटा एकैचोटि।
तिनवटा छ यहाँ चाहिँ, तिनवटा छ एकैचोटि यहाँ चाहिँ तिनवटा समायो।
ल ल, भान्जाले चाहिँ पा चाहिँ तिनवटा समाइसक्नु भएको रहेछ।
गर्नुभयो
भान्जाले ल्याउँदैछ समाएको चाहिँ।
बाफ्रे
भेट्यो भेट्यो भेट्यो।
ठुलै ठुलै हो यो त। ल ठुलै भेट्यो यार।
ठुलो
ल ल ल ल, यो भत्किन्छ होला नि त फेरि खोङ्गामा। अहिले चाहिँ कति खोङ्गामा माछा मरेछ है, परेछ। ल अहिले चाहिँ परेको छैन रहेछ गाइस है, हेर्न सक्नुहुनेछ। ढुङ्गा चाहिँ परेछ। लु ल गाइसहरू, यहाँ चाहिँ माछा परेछ है, माछा आउँछ।
अब आउँछ क्या माछा, तल तल निस्किन्छ क्या, तल तल फिस्टीहरू तल तल आउँछ कि त्यहाँ निकाल्छु ल।
बोरा थापौँ त, बोरा भान्जा, बोरा थापौँ न।
यहाँ छ बोरा
ल भान्जा,
उफ्रिन्छ है पा फेरि। हाम्रो त पा माछा ए यहाँ माथितिर रहेछ यार।
ल यो
आयो
ओहो
आज माछा पनि पा समाउन आएको मान्छे अर्काको ढाडियामा सोर्नु।
माछा दुईटा दुईटा माछा त छैन यहाँ त।
कतिवटा परेछ?
गाइसहरू, हामी तलदेखि चाहिँ फर्किआइसकेको छौँ। फेरि पनि अर्को खोङ्गा छ है। यहाँ अर्को खोङ्गामा पनि साथीले परेको सङ्केत दियो त हो।
ए ऊ ठुलै परेछ नि त
खोइ हो माछा? ओहो, यहाँ परिरहेछ,
ल यही तरिकाले हामी चाहिँ माछाहरू चाहिँ हेर्दैछौँ यहाँनिर खोङ्गीमा।
माछा।
खै कत्रो परेछ?
ऊ
ढाडियामा परिसकेको छ नि त माछा।
ओहो ठुलै परेछ,
निकालौँ ल।
ल निकालिदिउँ निकालिदिउँ
ओ
गाइसहरू। यस, खोइ हाम्रो यो समाउने।
ठुलै निकाल्यो यार साथीले। के हुँदैछ साथी?
ल गाइसहरू, माथि चाहिँ हामीले दुवाली फर्काएको थियौँ, त्यहाँ चाहिँ फेरि माछा आधी छोडिएछ। अनि अहिले चाहिँ ढाडिया, यहाँ ढाडियामा निकाल्दैछौँ माछा। आज चाहिँ लास्ट नाइट फिसिङ डेन्जर भइरहेछ, किनभने पहिलोपटक नाइटमा पनि दुवालीबाट माछा हामी चाहिँ निकाल्दैछौँ, दुवाली अनि ढाडियाबाट।
हामी चाहिँ राति राति माछा झिकिराखेको छ, निकालिराखेको छ भन्नुपर्छ है त। जुन चाहिँ उहाँहरूको दुवाली थियो अनि उहाँहरूको दुवालीमा उहाँहरूले छोडिसक्नु भएको दुवाली हो। अनि यहाँनिर चाहिँ एक दुईवटा परेको रहेछ यहाँनिर यो ढाडीमा, ल देख्न सक्नुहुन्छ ढाडियामा ल निस्किरहेको छ है।
ढाडियामा ढाडियामा ढाडियामा
ल यो एउटा यो गतिलै पऱ्यो यार, जिउँदैछ, हल्लिरहेछ।
गतिलै पऱ्यो।
ल साथीहरू यही तरिकाले राति राति माछा निकालिराखेका छौँ। अनि यहाँनिर यो एउटा अनि अर्को नि यहाँ कहाँ छ है, सानो पनि छ है।
अर्को पनि रहेछ सानो
ल ठिक छ।
अनि हामीले पा पनि लिइसकेको छौँ अनि माछा पनि रहेको छ। हामी चाहिँ अब यो माछा पाहरू लिएर जान्छौँ है। अब चाहिँ हाम्रो वासस्थानतर्फ, जुन चाहिँ हाम्रो ब्रदर माछा त
खोइ फेरि परेछ माछा।
परेछ, ठिक ठिकै छ।
ए ठिक ठिकैको ल।
वाउ, आजको तरकारी त अनि ख्याल ख्यालमा हामीले पो माछा खाइने भयो त त्यो दुवाली फर्काउनेहरू भन्दा त।
ए
माछा त अनि माछा।
माछा माछा माछा
पा समाउनु आउने बेलामा चाहिँ माछा खाइयो कि आज चाहिँ। पक्रिको फेरि।
फेरि।
ल, हाम्रो चाहिँ खोङ्गामा परिरहेको छ माछा। ल, यहाँ हालौँ त भाइ छेउमा। ए, धेरै पुगेको छ नि, लु जाउँ। किसमिस भयो नि, पोको पार्दै। फेरि पनि ढडियामा चाहिँ भोलि बिहान हामी माछा परेको चाहिँ खोङ्गा ढडियामा परेको छ, हामी माछा लिन आउनेछौँ। फेरि पनि भिडियो लिएर आउनेछौँ, हेर्दै जानु होला। अहिले चाहिँ हामी चाहिँ गाइसहरू हाम्रो वासस्थान अघिको सानो घरमा जाँदैछौँ। जाने नजानु भन्छ।
ल जाउँ जाउँ, अब टप कसिदिने हो साथीहरू, टप।
धेरै भिज्यो पनि, चिसो भए पनि।
पकाएर खानु पर्यो, भोकले लास लागिसक्यो यार रातभरि।
ल गाइसहरू जानुपर्छ।
ल हिँडियो।
ल।
माछा पा।
माछा पा दुइटै, पा सामान आएको, माछा भेटियो धेरै।
लु चलो।
आज त मरिस भाइ, मरिस मरिस भाइ।
अनुभव लियो के कस्तो हुन्छ भनेर दिनु सकियो। ल धेरै नहेरिकन अब यहाँनिर हाम्रो बन्दोबस्त गर्नुपर्ने हुन्छ। हाम्रो पा प्लस माछाहरू पनि छ, तिनीहरूलाई पनि बन्दोबस्त गर्छौँ। फर्स्ट अफ अल आगो फुक्छौँ।
यो गम्बुटमा यत्रो जुका, मामफुली जुकाको अचार खाउँ क्या हो।
खरानी दल दिनुपर्छ।
गाइसहरू भर्खर आइयो, जुकाले चाहिँ लास्ट सतायो यार।
लास्ट सतायो यार।
हाम्रो चाहिँ आगो फुकेको, अब आगो चाहिँ बाल्न थाले यहाँ बालिसकेको छौँ, किनभने जुकाले चाहिँ आज चाहिँ झन्डै निल्यो क्या। जुकाले चाहिँ मलाई नै झन्डै निल्यो यार। यति धेरै जुका आउँछ जस्तो लागेको थिएन मलाई, तर यो ठाउँमा किन होला भन्दाखेरि चाहिँ यहाँ चाहिँ बाख्रा धेरै रहेछ क्या। जङ्गलमा चाहिँ बाख्राले धेरै जुका फैलाएको छ क्या। अनि किनभने यो बाख्राकै बाख्रा चराउने ठाउँ रहेछ कि, त्यसैले।
बाख्रा भएपछि होइन।
अब सो गाइजहरू, अब हाम्रो चाहिँ एकदम अब चिजबिजहरू
सब्जी सब्जी होइन,
सब्जी यसो अब चौरस व्यञ्जन जस्तो मिलेर आएको छ। त्यो पा मार्नु गएको मान्छे
गङ्गटा सहित पो आएको छ त, गङ्गटा।
माछा, गङ्गटा अनि
हुर्चा झन्डै झन्डै आएन।
हुर्चा चाहिँ लिएन। माछा नि धेरै। अर्काको ढडियामा परेको माछा है गाइसहरू, यो चाहिँ चोर्नु पऱ्यो नि त अब कहिले कहिले त। ल गाइसहरू,
एउटा फुटेज लिउँ कि भने त यार।
ल गाइसहरू, माछा चाहिँ ख्याल ख्यालमा पाएको पनि धेरै पो समय छ है।
थुप्रै छ नि।
मामा पहिला लिने, पालो लिनु ल।
गाइसहरू, हामीले चाहिँ अघि त्यत्रो दुःख गरेर
माछा कतिवटा माछा रहेछ भने 3 होइन, 6, 9, 10, 11वटा, 12वटा माछा ठ्याक्कै।
माछा अनि पाया है भन्छ, 12वटा माछा।
12वटा।
हाम्रो तरकारी चाहिँ दामी हुने भयो।
यो पाहरू त अब गनेर सक्दै छैन, यति धेरै छ पा, एक थालै भइहाल्यो होइन। ट्याक्कै ठुल्ठुलो पा चाहिँ कतिवटा रहेछ।
हामी कति धेरै भुलेन नि त, हामी एकछिन त हो नि गएको।
एकैछिनमा साथीहरू यति धेरै शिकार हामीले ल्याइसकेको छौँ। यो चाहिँ हाम्रो प्राइभेट शिकार हो, यो चाहिँ हाम्रो जुन अरूको शिकार भन्दा नि भयो है।
यो चाहिँ
यो चाहिँ यसो म्यानेज गरेर ल्यायो हामीले अरूको दुवालीको, देखिहाल्नु भयो त
आजको
ल गाइसहरू, हामी धेरै ल्याइसकेको छौँ। अब चाहिँ हामी पकाउने अनि खाने हो अनि सुत्ने हो।
सब्जी हाम्रो होइन, सब्जी यस्तो छ है साथीहरू।
ल गाइसहरू, यसको भाले जोडी चाहिँ क्रिमिक भन्छ।
ल्याएर खानेछौँ।
यो भाले, यो चाहिँ भाले हो।
यो चाहिँ पोथी है त्यसको।
पोथी
आजको हाम्रो अर्को शिकार यो माछा। ल गाइसहरू, दुइटै पाक्छ, अब हेर्दै जानु होला।
ल दामी, दुई थरीको शिकार रहेको छ। ल
हाम्रो शिकार गाइसहरू, हाम्रो शिकार चाहिँ रेडी भइसकेको छ। अब हामीले यहाँ तार्ने हो।
एक थाल भयो। ल
अनि अब तेलमा केटाहरूलाई लौरेहरूलाई बडा बनाएर खाइन्छ।
अनि
ठिक छ, ल फ्राई स्टार्ट गर्ने हो।
फ्राई स्टार्ट गरिदिउँ ल।
ल है त, यहाँनिर चाहिँ हाम्रो पाहा फ्राई, वाउ, ल चट्ट पारेर है।
ओहो
कराईमा अटाएन है हाम्रो पाहाहरू। ल पाहा फ्राई चलिरहेको छ है साथीहरू यहाँनिर।
छैन।
हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ पाहा फ्राई चाहिँ भइसक्यो अनि यहाँनिर माछा पकाउनलाई रेडी है त। ल ब्रदरले यहाँनिर माछा लगाउँछ। सर्लक्कै माछा।
आजको माछा
डान्स भइरहेछ है त, डान्स। ल, आजको हाम्रो
यो माछा चाहिँ कुनै विषादी प्रयोग नगरेको एकदम फ्रेस माछा।
अर्ग्यानिक हो नि त होइन माछा।
असला ठाडो खोलाको।
ल यहीँदेखि लगाइदिउँ न। ल माछा पाकिरहेछ माछा।
सक्यो।
एकैचोटि हाल्ने।
हालिदिउँ ल।
ए, हालिहाल न, त्यसले पुग्छ।
ए माछा चाहिँ हाम्रो त धेरै पऱ्यो कि क्या। ल यहाँनिर माछा पाकिरहेको छ है त माछा।
गाइजहरू, हाम्रो चाहिँ भर्खर है खाना अब चट्टसँगले मिलाएर खाने। माछाको सुप, पाहाको सितान। ल हामी चाहिँ सुरु गरियो है। कस्तो भएछ भाइ?
ठिक छ, दामी।
लु लु।
दामी।
लु त्यो पाहा चाहिँ खाउँ त।
माछा।
माछा माछा हो। मिठो माछा।
पाहाको लेग पिस। Leg piece दामी छ।
ल गाइजहरू, मैले चाहिँ हामी चाहिँ बिहान ढडिया फेरि माछा लिन जान्छौँ भनेको थिएँ। भाइले चाहिँ लिएर आइसकेछ। हामी चाहिँ राति सुतेको बेलामा थाहा भएन, ऊ चाहिँ गएर लिएछ यति। ल।
बिहान 4 बजी।
बिहान 4 बजी गएर यति ल्याएको रहेछ। अब चाहिँ हामी चाहिँ यो खान्छौँ गाइजहरू फेरि पनि। ल सबैजना साथीहरू, हिजोको नाइट फिसिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै हिजो चाहिँ हामीले चाहिँ पाहा माऱ्यौँ, एकदम माछा माऱ्यौँ अनि एकदम नाइटमा एकदम गाह्रो पनि भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला गाइजहरू। फेरि पनि यस्तै यस्तै भिडियो ल्याउने छु। अहिले चाहिँ बाई बाई।